टिभी टुडेका लागि DTAR BSM द्वारा प्रस्तुत।
हास्य टेलिश्रृङ्खला।
लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो। बथलिङ जताततै घर छानो छैन, भन्डाङ भुन्डुङ धेरै भए माना भन्ने राम्रो छैन, दलाली र चङ्गुरी घुसखोरी भ्रष्टाचारी विश्वास गर्ने ठाउँ खै खै के भयो? लौन जात्रै भो, लौन जात्रै भो भने।
ललितपुर जिल्लामा अवस्थित यो छम्पी गाउँ प्राकृतिक दृष्टिले विचित्रै सुन्दर गाउँ हो। यस ठाउँमा धान खेतीलाई विशेष रूपमा लिने गरिएको छ। वैशाख जेठ महिनामा धानको बिउको लागि ब्यार राखिन्छ र असार श्रावण महिनामा रोपाइँ गरिन्छ। यो समय कृषकहरूको लागि मानो रोपेर मोरी उब्जाउने समय पनि हो। त्यसैले रोपाइँको समय हर किसानहरू उत्साहित हुने र खुसी हुँदै एकअर्कालाई हिलो छ्यापाछ्याप गरी रमाइलो गर्ने गर्छन्। सरकारले असार 15लाई धान तथा रोपाइँ दिवस मनाउने गरेको भए तापनि आकाशे पानीको भर पर्नुपर्ने कारण छम्पी गाउँका बासिन्दाहरू असार 15 पछि मात्र रोपाइँ सुरु गर्छन्। हेरौँ आज छम्पी गाउँको धान रोपाइँ।
ए टङ्के, म झिल्के क्या झिल्के? किन? गुन्द्रुके काजीको रोपाइ कहाँ छ? ए बेसीमा पो। ल पक पक म पनि आउँदैछु।
होइन रोपाइँमा रोपाइँ होइन क्या आज रोपाइँ। ल हेर आलिरहेको यस्तो छ, आलिरहेको
बिगारिहाले नि।
यहाँ
अनि खाने भयो त के खानु? भातै त्यसका बाद भात खायो भने चाहिँ बोली नै आउँदैन।
अब बिस्तारै बोले क्या।
ए कमिलाले सुन्छ भनेर। ए टङ्के यसो गऱ्यो भने यस्तो त साउ है।
हजुर, अलिअलि अलिअलि आफै सुल्ताउन जानुपर्ने जस्तो छ।
कुरा गर क्वार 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 मात्रै। यति चाहिँ अब बिउ काट्ने यत्रो मान्छे जम्मा गरेर हुन्छ नि। यो बिउ त हातले काट्ने हो हिस्साले।
बुद्धि पनि कहाँ गयो यो झटेको? अब बिउ पनि काट्ने रे काट्ने।
ए काट्ने पो अरे।
त्यसका बारे गाउँमा राखेका थियो होला अनि त्यही सम्झिन्छ। कुरा गरौँ कर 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 मात्रै। कम्तीमा पनि 5 क्लासमा 5-5 चोटि पढे मान्छे हो कि। अनि बिउ कसरी काट्ने मलाई थाहा हुँदैन।
हेरेर
अनि हैँसाले काट्छ नि त, मास्टरले त्यही सिकायो हो।
होइसाले नकाटेर के गर्छ? कुरा गरौँ कर कर।
हेर्नु न बा, ऐसाले बिउ काट्ने रे हो त?
हो त बा, बिउ काट्न मिल्छ त होसियारले?
कुरा गरौँ कर कर।
मिल्दैन। हो त्यसो भन न भा।
बिचारी बाले दुःख दिन्न यो ढिला।
हँसियाले काटेपछि त बिउै सर्दैन नि, धानको बिउ कसरी सर्छ? सर्दै सर्दैन।
मलाई रिस उठ्छ है टङ्के, त बढी नबोल, त बढी
चुपचाप काम गरौँ न, के
यो ढटे काम गर्न आएको होइन, काम
बढी बोल
भान्ना हो।
भन्न आएको।
म के गरेर भनिदिउँ, मलाई रिस उठ्छ।
ए ल ल, यो के ल ल ल।
कुरा गरौँ क्वार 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 मात्रै। धान रोप्ने ठाउँमा मलाई रोपेर हुन्छ कि म उम्रिन्छु कि म फुल्छु? अब म देखाइदिन्छु नि घरमा। कुरा गरौँ क्वार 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 मात्रै।
असारको बेला भेट भएको बेला रमाइलो गरौँ होला।
ल गुन्द्रे काजीको छोरी जुना हेर्नु त, यसले नि भारी भएछ कि क्या हो, मसला बिर्सेर।
ए जुना, तिमी त हामीसँग बोल्दा पनि बोल्दिनौ, के हामी चाहिँ मान्छे होइनौ र कि?
अब गुन्द्रुके काजीकी छोरी मास्टरनीकी बहिनी हामीसँग के बोल्थिन् र?
छ्या, कस्तो मातेको यिनीहरू त।
ए जुना, यिनीहरूलाई मजाले जवाफ देऊ न।
छैन मात्रै अलिअलि म मात्र खाएको हो, यिनीहरू त खाँदैन।
हल्का हल्का होइन।
तपाईँहरू यहाँ काम गर्न आएको जिस्किन आएको?
होइन, यो नानीले त अर्ग्यानिक पारामा थर्काउँछ त हौ ना।
होइन, तिमीहरू के जिस्केर बसिरहेको? काम गर्नु पर्दैन? भरे फेरि रात पर्छ अनि देख्छौ बाउको बिहे। यी आइमीहरू कति जिस्किरहेको, के पैसा आएको होला? म त केही बुझ्न सक्दिनँ।
होइन छप माया, के भयो? किन यसरी कराएर बसेकी? उता मेलो तयार हुन लागिसक्यो।
त्यही त भन्दैछु म, यिनीहरू खालि जिस्केर मात्रै बस्छन्, कामै गर्दैनन्।
ल सबैजना आओ, टाढामाथि काम छ नै, रोपाइसक्नुपर्छ आज।
जाउँ जाउँ जाउँ, ल जाउँ
जाउँ जाउँ।
काजी साहबको नाम अनुसारको कपाल भए जस्तै यो गाउँको काजी मान्ने गर्ने सेमे भूमिले रक्षा गरून्, रोग धानमा कुनै रोग व्याध नलागोस्, पोहोरको भन्दा दोब्बर धान फलोस्, ठुलो मान्छे बन्नुहोस् र सधैँभरि किसानीको घर दैलोमा यसरी नै आएर अझै हौसला दिनुहोला। माला
जाउँ जाउँ, हामीहरू पनि जाउँ।
जानु जानु, चाँडो सिद्ध्याउनु पर्छ, भरे मेलो नसिद्धिएला फेरि।
नसिद्धेला, जानुहोस् है, छिटो गर्नुहोस् ल। दुःख दियो हामीले।
ल अर्ग्यानिक पारामा माला लगाइदेऊ त नानी।
धन धान्य देवीले रक्षा गर्नु।
यो नेताज्यूलाई।
जसरी यो धान हलक्क बढे झैँ हजुरको राजनीति पनि मौलाउँदै जाउँ।
होइन, यो के जमाना आयो? धान त खेतमा पो रोपिन्थ्यो, अहिले त नेताजीको टाउकोमा, काजीको घाँटीमा पो रोपिन थाल्यो।
नेताजीले थाहा पायो भने के होला?
होइन, के को खासखुस हो त्यो त?
हेर हेर, काजी साहबको घाँटीमा त धान फल्ने भयो।
तिमीहरू बच्चालाई के थाहा, हाम्रो नेताजीको टाउकोमा कपाल नभएर पो धान रोपे। कुरा गरेर क्वार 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 मात्रै।
तेरो काम छैन, हाम्रो नेताजीले जे पाए त्यही भन्ने। कस्तो राक्षस रहेछ, फुर्को काम गर्नुहुन्छ।
बाङ्गो टिङ्गो ढुङ्गो देख्यो भने कस्तो देउता जस्तो रहेछ भनेर घर लगाएर पूजा गर्ने, मान्छेले बाङ्गोटिङ्गो कुरा गरो भनेपछि राक्षस जस्तो रहेछ भनेर गाली गर्नुहुन्छ।
तँलाई थाहा छैन धते, हाम्रो सरकारले आगामी 5 वर्षमा धानको उत्पादन दोब्बर गर्ने लक्ष्य राखेको छ। अब जमिन जति जम्मै प्लटिङ गरेर सिद्धिहाल्यो, के गर्नु त अब? अनि नेताजीको टाउकोमा र काजी साहबको गलामा नरोपेको तेरो टाउकोमा रोप्ने त अझ।
कलियुगमा चमत्कार देख्न पाइन्छ भने त यही हो कि क्या हो? काहीँ नभएको जात्रा छम्पी गाउँ।
अब सरकारको लक्ष्य यसरी पनि पुरा होला त।
जाउँ त नेताजु अब।
झन् केरलाको यो मान्छे देख्दा पनि
होइन नेताजु, तपाईँको टाउकोमा त कपालै रहेनछ, यस्तै जन्मिनु भएको हो कि पछि गएको हो?
ए काजी साहब पनि खिल्ली उडाउनुहुन्छ, म यस्तै कहाँ जन्मेको हो र?
होइन, नेताजीहरूको त विशेष कपाल हुन्छ कि भनेर पो सोधेको त। अनि त्यो कपाल नहुँदा अप्ठ्यारो हुँदैन?
खासै अप्ठ्यारो त भएको छैन, अलि बिहान बिहान कन्फ्युज हुन्छु।
किन, कसरी?
अरू त खासै त्यस्तो समस्या छैन। अब कसरी भन्ने, बिहान मुख दिने बेला पानी कहाँसम्म राख्ने भन्ने अड्कलै हुन्न।
लाउरे भाग्यो, लाउरे भाग्यो, लाउरे भाग्यो, झट्टे खट्टे बल आयो, गोल बाबु तेरी।
किपर ह्यान्ड गरेपछि किपर।
टाइम सक्यो, टाइम सक्यो। ल
Brazil, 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 Brazil,
ए भाइ, चुप चुप लागा, चुप। यदि आज ब्राजिल नभइदिएको भए हाम्रो देश जलस्रोतको लागि विश्वमा पहिलो हुन्थ्यो। आज त्यही ब्राजिलको कारण हाम्रो देश जलस्रोतको लागि विश्वमा दोस्रो बन्न बाध्य भएको छ। आज तिमीहरू त्यही जलस्रोतको कुरा नबुझेर ब्राजिलको समर्थनमा छौ। के तिमीहरूको राष्ट्रियता यही हो? तिमीहरूको नेपाली पनि यही हो?
यही बलको लागि लडाइँ भयो। उहाँ छोराले बल फालेको थियो र लिन आएको, यो चाहिँ छोराको चोरेर लिएर आएको। यो ब्राजिलको ड्रेस हो र? यो ब्राजिलको हो र? मलाई त थाहै थिएन हो।
अनि यो ब्राजिलको छ त किन पहिलो जर्सी लगाएको त?
अनि उहाँ छोराले राखे त त्यही भएर चोरेर लिएर आएको है। तेरि ब्राजिलको परेछ। म कहाँ ब्राजिलको हो र? म त नेपाली हो। यस्ता ब्राजिलका ड्रेसमा ला तिमीहरूले यसैका लागि लडेका छौ।
यसलाई त जन्डिसै लागेर मरेरहेछ नि।
हेर अनुहार हेर्दा कोक्रे जस्तो छ।
ल भयो,
नलड्नुहोस् तपाईँहरू, हामी नेपाली हो। हामी नेपाली नेपाली भएर उरेर एकअर्काको विपक्षमा किन लडिरहेछौँ? उसले ऊ नेता भनेको छ, उसले उसको ब्राजिलको भनेको छ, उसले फ्रान्सको भनेको छ। खै त नेपालीको पक्षमा लडेको? नेपालीहरूले कता गोल गरे खै त? तपाईँहरू आफू नेपाली नेपाली भएर यहाँनिर यहाँ धान उमार्ने उगार्ने बेला मेरो फुटबलका शान्ति तपाईँहरू झगडा गर्ने के खालको हो तपाईँहरू?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब तपाईँहरूले फुटबलको कुरा गर्नुहुन्छ र यो जुन वर्ल्ड कपमा भएको सुनको कुरा गर्नुहुन्छ भने नेपालीहरूले 33 किलो सुनको लागि लडेका थिए, तर आज 34वटा देशहरू जम्मा 6 किलो सुनको लागि लडिरहेका छन् र त्यसमा पनि 75% मानिसहरू रुमलिरहेका छन्। त्यो नेपालीहरूको लागि हात्तीको मुखमा जिरा जस्तै हो।
आज कुनै व्यक्तिगत स्वार्थका लागि हामी जसरी फुटबलमा जसरी लडिरहेछौँ त्यही हेरेर बेलुकीमा गोल गर्ने होइन, अनि अहिले आएर उरेर उ गर्ने लड्ने। यी बुद्धि हेर्नुहोस् नि, तपाईँका खेतारा यी यस्ता छन्, कसरी काम गर्नुहुन्छ यहाँ?
के गर्नुहुन्छ? आज संसार सबै फुटबलमा रुमलिरहेछन्, नेपाली मात्रै हो र हामी मात्रै हो र विश्व नै यसैमा अल्मलिएका छन्। के हो कि होइन?
हो। साथीहरू, यसरी लडेर होइन, फुटबल खुट्टाले खेल्ने हो, तपाईँ हामी मिलेर खेल्ने हो, यसरी लडेर होइन।
कुरा गरौँ क्वार क्वार क्वार।
साथीहरू, अबको 4 वर्षपछि कतारमा हुने वर्ल्ड कपको लागि तयारी गरौँ। यसरी मिलेर हामी तयारी गर्यौँ भने वर्ल्ड कप धेरै टाढाको कुरो होइन।
कुरा गरौँ क्वार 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 मात्रै। नेपालीहरूले वर्ल्ड कपमा गएर जित्नु र गोल हान्नु भनेको त्यो मूर्खता मात्रै हो, खतम, कामै छैन नेपालीहरू।
ल हेर न झट्टे मोराको बुद्धि, नेपालीले गोल हान्नु नजानेर नखेले हेर, गोल हाने कि सबैले न्याक्छ मसला बिर्सेर।
हेर न यहाँ जडियाको बुद्धि।
साथीहरू, यसरी आरोप प्रत्यारोप गर्ने हो भने यो फुटबल थाहा छ नि, यो उचाल्न पनि गाह्रो छ। तर हामी उहाँ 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 मिलेर काम गर्ने हो भने, आफ्नो ठाउँबाट राजनीतिक गर्नेले राजनीतिक गर्यो भने, फुटबल खेल्नेले फुटबल खेल्यो भने, किसान गर्नेले किसान गर्यो भने टाढाको कुरो होइन। 4 वर्षमा धेरै गर्न सकिन्छ। साथीहरू, अबको 4 वर्ष यसरी हामी लडेर होइन, आफ्नो ठाउँबाट काम गर्ने हो भने असम्भव भन्ने केही छैन। त्यसको लागि तयारी गरौँ र वर्ल्ड कप जितौँ।
ए बुढी, गोल त मजाले हान्दो रहेछौ नि।
अनि फुटबलमा गोल नहानेर के हान्छ त? म नेता हो र डोजरले मान्छे हान्नलाई?
ल छोरी, खाजा बाँड्दे।
खाजा हाल्नु न।
काजी हो कि पाजी हो, एउटा लिएर छोरी भने
भोक पनि लागिसक्यो भने।
अस्ति मिठो लाग्यो मलाई पनि।
कति ढिलो ल्याएर आयो भने क्या खाजा भोक लागिसक्यो।
होइन, यो त यति यो पञ्चामृत हो क्या हो?
होइन, यो काजी बाबा खाजा हो कि नानी पूजा हो?
पोहोर परार त खाजा काजीले मासु चिउरा खुवाउँदै यसपालि त सेलमा टारेछन्।
हो भने त्यो पनि आधी भने।
आधी टुक्रा। यस्तो खाजाले के गर्ने? भुँडी भोकै छ, प्याक्क पसिरहेछ, मरिमरि काम गर्नु छ दिनभरि। अनि नाम मात्रै काजी बा के हो? किन कन्जुसै खाजा खान दिनलाई काजी बा? यस्तो पाराले हुन्छ?
पनि थोर खाए म बल, धेर खाए मल भनेको थाहा छैन? धेरै खाएर के गर्नु? काजी बा त्यहाँ लडेको देखेनौ?
नखाइ कामै गर्न सकिँदैन।
पेट यत्रो हुन्छ धेरै खाएर, थोरै खाने धेरै काम गर्ने अनि पो हुन्छ त। टङ्के पनि केही बुद्धि छैन।
कति खानु
यति भयो भने त पुग्छ।
ए जुना, यति आधा रोटी र थोरै मकैले पनि पेट भरिन्छ र? अर्को वर्ष त तिमी हामी रोप्न आउँदैनौ। हेर, यत्राजनालाई भोकै बनायौ तिमीले, यस्तो पनि गर्ने हो?
ला, यही खाजा त बुवाले आधी घरमा ल्याऊ भन्नुभएको थियो, यहीँ सक्यो। अब मार्छु बुवाले घरमा मलाई।
ओ रात पर्ला है, रात पर्ला, फटाफट है फटाफट। यसपालि राम्रो गर्नुपर्छ, यसपालि गोबर उब्जाउनुपर्छ।
हाल्दैन।
फटाफट है टङ्के, फटाफट, यो भ्याएर अन्त जानुपर्छ।
हस् हस् काजी साहब, गर्दैछु गर्दैछु काजी साहब म।
त्यसरी भन्नु तपाईँको बिग्रिन्छ, न्युली बस्नुपर्छ त्यहाँ।
हुन्छ, अर्को गीत गाइदिनुहुन्छ, एउटा गाइदिनु न भाइ। जुन भए हुन्छ, जुन भए हुन्छ, खाँसी नभए नि हुन्छ, अर्को गीत गाइदिनु।
त्यहाँ बस्नुपर्छ कि खिचिरहेको छ कि छोडिदिने, नआयो भने छोडिदिनु भइहाल्यो।
ककुले
आउँछ गीत गाउनु।
गीत आउँदैन।
हिन्दीबाट गाउने हो त।
ल हजुरहरूलाई कसलाई गीत आउँछ गीत गाइदिनुहोस् होइन।
कसैलाई गीत आउँछ भने गाइदिन्छ न झ्याउरे।
धानको खेत
ल सुन्नुहोस् है, अब
दुईटा दुईटा रोप है नानी, दुईटा दुईटा, छिटो छिटो गर्नु, छिटो छिटो। भर्खर खाजा खा फेरि भोक लाग्यो क्या?
तिमीहरूले खाजा खान पाएको छैन क्या? अघि भर्खर खाजा खाएको भने त्यत्रो
होइन, फेरि भोक लाग्यो क्या? अहिले भर्खर खाजा खुवाएको होइन।
अब झ्याउरे गीत पनि हुन्छ होला नि।
होइन ओ टङ्के कहाँ नाचिरह, फटाफट गर फटाफट, यहीँ खुवाउने हो। रोपो भाइ फटाफट रोपो, उभिने होइन है, पानी सुक्छ अहिले।
माफ गर्नु होला है, मैले उता फाल्न खोजेको यता परेछ।
ठिकै छ, रोपाइँको बेला यस्तो त भइहाल्छ नि।
मैले उनलाई हिलो छ्याप्न हानेको थिइनँ, संयोगले लाग्न पुग्यो।
कति राम्री छ, जस्तो मान्छे बोली पनि त्यस्तै अर्ग्यानिक।